आज चाहिँ तपाईहरुलाई म थर्बु नन्दन गाउँ र एक समय म यहाँनिर आएको थिएँ है, जीएस साम्पाङको निवासमा, र हामी किचनमा बसेको थियौँ र किचन यति राम्रो लाग्यो मलाई, आज तपाईहरुसँग पनि साझा गर्नु मन लाग्यो र आज म फेरि पनि यहाँ एउटा काम गरेको छु। किचन चाहिँ तपाईहरुलाई म देखाउने इच्छा भयो है। यहाँ सर्वप्रथम यो लगभग त्यो सिलिङ हेर्नुहोस् यहाँनिर है, 13 बाई कति 8 यस्तोको होला, साह्रै ठुलो पनि होइन, तर पनि यति राम्रो मजाले एरेन्जमेन्ट गरेको छ, जहाँ इच्छा त्यहाँ उपाय भनेर है। हाम्रो भान्साघर भनौँ किचन यति मजाले सजाएर राख्नु भएको छ। अस्ति पनि मलाई एउटा भिडियो बनाउने इच्छा भएको थियो तर बनाउन पाइनँ। आज चाहिँ म आएर तपाईँहरूलाई सानो देखाउन मन लागिरहेछ। विशेष यहाँ हेर्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस् है, चिम्नी धुवाँ जाने है, यहाँ भाँडाहरू यति मजाले सजाएर राख्नु छ, इलेक्ट्रिक केटल, ग्यास चुल्हा यहाँनिर छ है, यस्तो मजाको छ, यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् त लु, चिटिक्कै परेको साउन्ड सिस्टम, फ्रिज है, मलाई मन परेको। अनि तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो। हेर्नुहोस् भाँडाहरू, मक्टुहरू पनि मजाले सजाएर राखेको, टिलिक्कै टल्काएर राख्नु भएको छ है यहाँनिर। र यहाँ बुबु हुनुहुन्छ अनि छोरी पनि हुनुहुन्छ, लिम्स स्कुल पढ्नुहुन्छ अरे भनेर सुनेको थिएँ है। र पनि एकजनाले कति मजाले रस्ता रहेछ हल्दीराम, यति मजाले चाहिँ यहाँ मसलाहरू राख्ने है, यति राम्रो सजाएर राख्नु भएको छ किचन मजाले है। भाँडा, सानो भाँडा यसरी चिम्नी है, यहाँनिर चाहिँ आफै बनाएको अरे, कसले बनाएको, यहाँकै मिस्त्रीले बनाएको, हाम्रो लोकल यहाँकै स्थानीय गाउँकोले भनेर। र तपाईँहरूलाई मैले मन परेको कुरो पनि साझा गर्नुको निम्ति चाहिँ तपाईँहरूलाई यो सानो भिडियो बनाएर राखिदिएको है। यहाँ हेर्नुहोस् त लु। र उहाँको चाहिँ आफ्नै घरमा दोकान पनि सानो छ।